नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि प्रदर्शन। प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग। सांसद चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा उपचारका लागि भर्ना। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि वीर अस्पतालको शैय्यामा रेशमको नेल खोलियो। आज थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको 20औं स्मृति दिवस। नेपालले शिक्षा आन्दोलनमा विष्टले चलाएको अभियानलाई बिर्सन नसक्ने नेकपाका नेता नेपालको धारणा। शनिबार बिहानैदेखि देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली। आइतबार तराईका भूभागमा बिहानी पख मेघगर्जनसहित वर्षाको सम्भावना। र क्विन्स नेपाल महिला बास्केटबल लिगको उपाधि नेपाल पुलिस क्लबलाई। अब नाइस न्युज अपडेट विस्तारमा। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि प्रदर्शन गरेको छ।
सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खराबमा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान गर, सुशासनको प्रत्याभूति गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। नागरिक समाजले संसदमा हालै सरकारले पेश गरेका विवादित विधेयकको विरोध गरेको छ। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोध सरकारमा बस्ने व्यक्तिहरूको लागि नभएको भन्दै सरकारले गरेका केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्र भएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सा शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि राखेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आग्रहसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशनका कारण टिकापुर हत्याकाण्डको अभियोगमा जेल जीवन बिताइरहेका सांसद रेशम चौधरीलाई लगाइएको 14 किलोको नेल साङ्लो हटाइएको छ।
शुक्रबार राति चौधरीलाई भेटेपछि साङ्लो हटाउनका लागि बाबुराम भट्टराईले आग्रह गरेको केही समयमै साङ्लो हटाइएको चौधरीका भाइ मिठुलाल चौधरीले बताउनुभयो। सांसद चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। अस्पतालमा समेत सांसद चौधरीको खुट्टामा रहेको सो नेल नहटाएपछि त्यसको चौतर्फी विरोध भएको थियो। खुट्टाको साङ्लो हटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मातहतका निकायलाई निर्देशन दिएको जनाइएको छ। प्रधानमन्त्री ओलीले मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत साङ्लो हटाउनका लागि निर्देशन गर्नुभएको थियो। फोक्सो र ढाडमा समस्या देखिएपछि सांसद चौधरीलाई बिहिबार वीर अस्पतालमा भर्ना गरी उपचार थालिएको थियो। अहिले उनको लागि उपचार चलिरहेको छ।
बिहिबारदेखि नेपालको पूर्वी क्षेत्र हुँदै सुरु भएको मनसुन आज मध्य क्षेत्रसम्म आइपुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसमविद शान्ति कणेलका अनुसार पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन बिस्तारै पश्चिम क्षेत्रसम्म फैलिँदै वर्षा हुने गतिविधि क्रमशः बढ्दै जाने अनुमान छ। आज देशको अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही पूर्वका धेरैजसो स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच शनिबार राति देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको छ। भोलि आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही देशको तराईका भूभागमा र पश्चिमी नेपालमा बिहानी पख मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। दिउँसो पख मध्य भूभागका केही क्षेत्र बाहेक देशका अन्य भूभागमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार देशका पूर्वी र मध्य भूभागमा सामान्यदेखि पूर्ण बदली रही देशका पश्चिमी भूभागमा आंशिक बदली रही पूर्वका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20.0 डिग्री र अधिकतम तापक्रम 30.8 डिग्री सेल्सियस रहेको छ। आज सबैभन्दा बढी धनगढीको अधिकतम तापक्रम 40.0 डिग्री सेल्सियस मापन गरिएको छ।
थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको 20औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ।
स्मृति दिवसका अवसरमा रूपचन्द्र विष्ट स्मारक समिति नेपालले शनिबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, काङ्ग्रेस नेता नरहरि आचार्य लगायतले विष्टले चलाएको आन्दोलनको चर्चा गरेका थिए। नेकपा वरिष्ठ नेता नेपालले शिक्षा आन्दोलनमा विष्टले चलाएको अभियानलाई बिर्सन नसक्ने धारणा राख्नुभयो। उहाँले विष्टले चलाएको अभियानलाई अहिले पनि आत्मसात गर्नुपर्ने बताउनुभयो।
कस्तो यसो हेर्दै गयो भने उहाँको किताबको पानाहरूमा लेखिएका अभिव्यक्त भएका शब्दहरू हेर्ने हो भने कहाँबाट यस्तो शब्दहरू उहाँमा आउँदो रहेछ, कहाँबाट उहाँले यी सबै एउटा छन्द मिलाएर भनौँ गीतको छन्दमा रामनारायणजीले कति मजाले प्रस्तुत गर्नु भयो भने तपाईँ त उहाँको उत्तराधिकारी जस्तो पो देखिन्छ। त्यहाँ यता संसदमा बोल्दाखेरि पनि त्यस्तै छ हाम्रो रामनारायणजीको पनि, कस्तो गजब, ठ्याक्कै दुरुस्तै भन्न सकिन्छ झन्डै। उहाँको प्रस्तुति पनि त्यस्तै तिखो, त्यस्तै विषयवस्तु केन्द्रित सार बोकेको र त्यो लयात्मक लयात्मक काव्यात्मक, यो वास्तवमा मान्छेले के बुझ्छन्, के बुझ्न सक्दछन्, के खोजेका छन्, त्यही कुराहरू जाने हो। अहिले हाम्रो समाज परिवर्तनको निम्ति अग्रसर छ र यो परिवर्तनको निम्ति अग्रसर हुनका लागि चाहिने गुणहरू के के हुन्, हामीमा कस्तो किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनुपर्ने कुराहरू के के हुन्, हामीले कतिको त्यसको निम्ति ध्यान पुर्याउन सकेका छौँ, कति लाग्न सकेका छौँ, कति अरूलाई हामी उत्प्रेरित गर्न सकिरहेका छौँ, कति हामीले सबैलाई सचेत बनाउन सकेका छौँ, गोलबन्द गर्न सकेका छौँ, आन्दोलित गर्न सकेका छौँ। यी सबै कुराहरूको निम्ति हामीले आफूभित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ।
विष्टले 2028 सालमा मकवानपुरको उत्तरी क्षेत्रमा शिक्षा आन्दोलन चलाउनु भएको थियो। उहाँ विक्रमसम्म 2007देखि 2010 सालसम्म कम्युनिस्ट विद्यार्थी राजनीतिमा सक्रिय रहनुभएको थियो। विक्रमसम्म 1990 पुस 26 गते मकवानपुरको दामन घरती खोलामा जन्मिएका विष्टको निधन 2056 साल असार 7 गते काठमाडौँमा भएको थियो।
नेपाल पत्रकार महासंघले मिडिया काउन्सिलिङ विधेयकमा भएको प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रावधानहरूलाई अविलम्ब फिर्ता गर्न माग गर्दै सङ्कलन गरेको हस्ताक्षर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ।
महासंघको तेस्रो चरणको आन्दोलनका क्रममा प्रेस स्वतन्त्रताको पक्षमा असार 3 गतेदेखि सुरु गरेको देशव्यापी हस्ताक्षर सङ्कलन अभियान अन्तर्गत सङ्कलित हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत शुक्रबार प्रधानमन्त्रीलाई बुझाइएको हो। महासंघका 77वटै शाखाहरूले सङ्कलित 20,000 भन्दा बढी हस्ताक्षर प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझाइएको हो। पत्रकार महासंघ केन्द्रीय समितिको प्रतिनिधि मण्डलले सङ्कलित हस्ताक्षर काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य मार्फत प्रधानमन्त्रीलाई बुझाइएको छ। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग राख्दै महासंघ चरणबद्ध आन्दोलनमा छ।
विप्लव पार्टीका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको हत्या भएपछि नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 4 दिने आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।
पार्टीका महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै नेपाल बन्द सहितका 4 दिने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विज्ञप्तिमा उल्लेख भएअनुसार 7 गते प्रचार प्रसार, 8 गते कोर्ट सभा तथा घर दैलो र 9 गते मसाल जुलुस र 10 गते नेपाल बन्दको कार्यक्रम तय गरिएको छ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। भारतको लखनौबाट शक्ति समूह नेपालको सहयोगमा 2 बालिका र 3 बालकलाई उद्धार गरी बाँकेको नेपालगञ्ज ल्याइएको छ।
उद्धार गरी नेपाल ल्याइएका 5 जना बालबालिका 16 वर्ष मुनिका रहेका शक्ति समूह नेपालगञ्जका क्षेत्रीय अधिकृत निर्मला थापाले जानकारी दिनुभयो। उत्तर प्रदेशको राजधानी लखनऊ स्थित विभिन्न होटल र कारखानामा काम गर्दै आएका बालबालिकालाई प्रहरीले उद्धार गरी त्यहाँको बालगृहमा राखेको थियो। राज एक बालगृह र राज एक बालिका गृहमा रहेका बालबालिकालाई भारतीय प्रहरीको सहयोगमा नेपाल ल्याइएको हो। अहिले उद्धार गरिएका बालकलाई सिबी नेपालगञ्जको बालगृहमा राखिएको छ भने बालिकालाई शक्ति समूहको आपतकालीन आवास गृहमा राखिएको छ। सबैजनालाई अभिभावक सम्पर्कमा आएपछि जिम्मा लगाउने बाँके प्रहरीले जानकारी दिएको छ।
लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन असंवैधानिक र असमावेशी रहेकाले खारेज गर्नुपर्ने माग गर्दै नेपाल संघीय समाजवादी पार्टीले शनिबार काठमाडौँमा विरोध र्याली निकालेको छ।
पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारी नेतृत्वको सो पार्टीको नेतृत्वमा शनिबार काठमाडौँको शान्ति बाटिकाबाट निस्केको र्याली नयाँ बानेश्वर पुगी समापन भएको थियो। आम उत्पीडनमा परेका जनताको अधिकारलाई हनन नहुने गरी आयोगले नयाँ विज्ञापन निकाल्नुपर्ने र्यालीमा सहभागीहरूले बताएका थिए।
त्यो अपिल के को लागि हो? आजको आन्दोलन त्यसमा साफ तरिकाले लेखिएको छ। न्यायप्रेमी जनसमुदायहरू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी सङ्ख्यामा सहभागी भइदिनु हुन सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक आह्वान गर्दछौँ।
त्यस्तै सो पार्टीले संविधानको संशोधन अथवा पुनर्लेखन गर्न पनि माग गरेको छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिले पनि स्थानीय तहमा विभिन्न पदका लागि लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन रद्द गर्न निर्देशन दिएका थिए।
आदरणीय साथीहरू, अबको केही बेरमै हाम्रा अध्यक्षज्यू आउँदै हुनुहुन्छ। अब हुनुहुन्छ छरिएर बस्नुभएका कृपया यस शान्ति बाटिकामा आइदिनु हुन अनुरोध गर्दछु। साथीहरू, अधिकार खोसिँदै गइरहेको छ। तसर्थ हाम्रो अधिकारको लागि आदरणीय साथीहरू, यस शान्ति बाटिकाको प्राङ्गणमा आइदिनु हुन अनुरोध गर्दछु।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हवाईको ओआहु टापुमा यात्रुवाहक विमान दुर्घटना हुँदा विमानमा रहेका सबैको मृत्यु भएको छ।
शुक्रबार बेलुका दुर्घटनामा परेको विमानमा 9 जना रहेका र सबैको मृत्यु रहेको अधिकारीहरूले जनाएका छन्। हवाईको यातायात विभागले विमान दुर्घटना भएको र 9 जनाको मृत्यु भएको पुष्टि गर्दै ट्विटर मार्फत घटनाप्रति दुःख व्यक्त गरेको छ। स्थानीय हवाई न्युज now वेबसाइटले पनि अग्नि नियन्त्रण विभागमा यो घटना सम्बन्धी पहिलो फोन स्थानीय समयानुसार बेलुका 6:30 बजे आएको समाचार लेखेको छ। खबर पाएपछि घटनास्थलमा पुगेका अग्नि नियन्त्रकहरूले विमान पुरी जलेर नष्ट भइसकेको अवस्थामा देखेको जानकारी दिएका छन्।
अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले पहिलो पटक आयोजना भएको क्विन्स नेपाल महिला बास्केटबल लिगको उपाधि जितेको छ।
शनिबार भएको फाइनलमा भाटभटेनी समृद्धि गोरिल्लाजलाई पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा पुलिसले समृद्धि गोरिल्लाजलाई 65-52 अङ्कले पराजित गर्यो। पुलिस विरुद्ध पहिलो क्वार्टरमा 12-8ले अग्रता बनाएपछि समृद्धिले त्यसपछिको क्वार्टरमा पछि पर्दै उपाधि जित्नबाट वञ्चित भयो। समृद्धि विरुद्ध पुलिसले दोस्रो क्वार्टरमा 19-17, तेस्रोमा 22-13 र चौथोमा 16-10 अङ्कले अग्रता बनाएर जित निकालेको हो। उपाधिसँगै पुलिसले 2 लाख नगद पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको समृद्धिले 1 लाख प्राप्त गर्यो। Play for deprived children Nepal PDCN को आयोजनामा भएको प्रतियोगितामा 4 टोलीले प्रतिस्पर्धा गरेका थिए।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि प्रदर्शन। प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग। सांसद चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा उपचारका लागि भर्ना। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि वीर अस्पतालको शैय्यामा रेशमको नेल खोलियो। आज थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको 20औं स्मृति दिवस। नेपालले शिक्षा आन्दोलनमा विष्टले चलाएको अभियानलाई बिर्सन नसक्ने नेकपाका नेता नेपालको धारणा। शनिबार बिहानैदेखि देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली। आइतबार तराईका भूभागमा बिहानी पख मेघगर्जनसहित वर्षाको सम्भावना। र क्विन्स नेपाल महिला बास्केटबल लिगको उपाधि नेपाल पुलिस क्लबलाई। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।